यसपालि दसैँमा खासै त्यस्तो अरूपालि जस्तो चहलपहल चाहिँ देखिएन, भिडभाड पनि देखिएन। तपाईँ देख्न सक्नुहुन्छ लगभग यहाँ चाहिँ खुट्टै राख्न नमिल्ने ठाउँ हुन्थ्यो, हिँड्नै गाह्रो हुन्थ्यो। अहिले चाहिँ मजाले नर्मल टाइम जस्तै चलिरहेको छ। यो अहिले भर्खरै भएको जेनजीहरूको प्रोटेस्टले गर्दाखेरि सायद जो जानुपर्ने थियो तिनीहरू चाहिँ छिटै गए कि होइन, तिनीहरू आत्तिएर अलि छिटै अब के हुन्छ अनसर्टेनिटी भयो, स्कुलहरू बिदा भयो, विद्यार्थीहरू चाहिँ छिटै गाउँतिर फर्किए।
भोलि जाने भनेको, तर यहाँ टिकट काट्न आएको, यस्तो भिड छ। छैन, काटेको छैन अहिले। त्यहाँ यस्तो भिड देखेर जानै मन लागेन, दाइलाई कुरेर बसेको। तर बाटो पनि त्यस्तै छ भनेर सुनिरहेको थिएँ। अनि साथीहरू जाँदा पनि 2 दिन लाग्यो रे। अनि अब अहिले चाहिँ खुल्यो भनेर सुनेको छु, तर के हुन्छ थाहा छैन।
गाह्रै भयो योपालि, त्यति पहिलेको जस्तो त गाह्रो त छैन होइन, दसैँमा त्यति भिडभाड पनि छैन पहिले जस्तो, उस्तरी गाह्रो चाहिँ गाह्रै भयो। अब त अप्ठ्यारो त अप्ठ्यारै नै हुने भयो होइन सर्वसाधारणलाई। अब त्यहाँबाट आउनु भएको नारायणगढमा अट्किनु भएको छ, यहाँबाट जाने मुगलिङमा अट्किनु भएको छ। धेरै जस्तो गाडीहरूले त पछि पहिले पहिले थाहा भएन, त्यहाँ अट्किनु भयो, 3-4 दिन त्यस्तै भयो, फेरि त्यहाँबाट घुमेर पोखरा लामो बाटो भएर आउनु परेको छ। गाह्रो त गाह्रै छ।